दुई साताअघि चितवनका किसानले बन्दाकोभी रोपेको बारीमा डोजर चलाए। गत वर्ष प्रदेश 1 का पहाडी जिल्लाका किसानले गोलभंेडा खोल्सामा फालेका थिए। उचित मूल्य नपाएको भन्दै किसानले कहिले दुध त कहिले अन्य फलफूल फालेर विरोध गर्दै आएका छन्। तर किसानका उत्पादनको बजारीकरणका लागि सञ्चालित आयोजनाको काम भने हुन सकेको छैन। आयोजनाको रकम वर्षको अन्तिममा बालुवामा पानी हाले जसरी खर्च गरिने त होइन भन्ने प्रश्न उठेको छ।
कृषि क्षेत्रमा राष्ट्रिय कार्यक्रम बाहेक विदेशी दाताको सहयोगमा आधा दर्जन आयोजना सञ्चालनमा छन्। कृषिको व्यवसायीकरण, उत्पादित वस्तुको बजारीकरण र विविधीकरणमा सहयोग गर्ने भनिए पनि यी आयोजनाको कार्यक्रमको गति कछुवा शैलीमा छ। लाइभ स्टक सेक्टर इनोभेसन, जलवायु प्रकोप समुत्थान निर्माण आयोजना र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको प्रगति 20% भन्दा कम छ। साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना र कृषि क्षेत्र विकास कार्यक्रमको प्रगति पनि निराशाजनक छ। ताजा तरकारीको भण्डारण र ढुवानी, दुध र माछा मासुको उत्पादन र बजारीकरण तथा कृषि पूर्वाधारमा लगानी गर्ने सरकारी घोषणा पनि कार्यान्वयन भएको छैन। यसको प्रमुख कारण कर्मचारी समायोजनको बहाना बनाइएको छ।
यो कर्मचारी समायोजनको कुराहरू जुन अहिले चलिरहेको छ, हामीले प्रदेश सरकार र स्थानीय सरकार गठन भएपछि सङ्घीय सरकारले ती निकायहरूमा कर्मचारी पठायो र अहिले कर्मचारीहरू समायोजन गर्ने भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनको सूचना निकालेर कर्मचारीहरू अब स्थायी रूपमा आफ्नो अथवा तत्तत निकायहरूमा पठाउने कामको लागि अहिले समायोजनको काम जारी नै छ र यो समायोजनको कामले पनि अलिकति चाहिँ हामीलाई चाहिँ केही अप्ठ्यारो परेको हो।
एक वर्षमै दाना लाग्ने 1 लाख स्याउका बिरुवा इटालीबाट ल्याएर हुम्ला जुम्ला र कालीकोटका बारी हराभरा बनाउने भन्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका नाममा राज्य कोषबाटै छुट्याइएको बजेट पनि फ्रिज हुने अवस्थामा छ। तराईका 11 जिल्लामा किसानलाई 50% अनुदान दिएर शीत भण्डार बनाउने काम पनि अघि बढाइएको छैन भने फलफुल तथा तरकारी प्रशोधन केन्द्र बनाउने काम पनि कागजमै सीमित छ। यसले सरकारको कार्यप्रणाली नै नतिजामुखी नरहेको प्रश्न पार्छ।
फेरि कार्यक्रम गइसक्यो, अब सबै चिजहरू बजेट पनि भइसक्यो, तर त्यसको लागि चाहिने चाहिँ अब जुन ग्राउन्ड वर्क भन्छौँ, आधार चाहिँ कार्यहरू नहुँदाखेरि अनि हामीले चाहिँ त्यही गर्दा गर्दै कार्यक्रमहरू ढिला गर्नुपर्ने स्थिति छ। अनि तेस्रो पक्ष भनेको के भने अब यो एक किसिमको दायित्वको जुन वहन गर्ने जुन किसिमको अहिले सोचाइ अब कमी भइरहेछ त्यो सबै निकायहरूमा, त्यो सबै पक्षहरूमा अब हामी त्यसमा त्यसले पनि कमी छ। कारण अब कर्मचारीहरू अथवा त्यो सञ्चालन गर्न बनाएका समूहहरू अथवा त्यसलाई चाहिँ सहयोग गर्ने ब्याङ्कहरू अथवा अरू चाहिँ टेक्निकल सपोर्ट गर्ने अरू संस्थाहरू, यी सबैमा चाहिँ के दायित्व बोध चाहिँ कमी छ।
कतिपय परियोजनामा बजेट नै छैन, राज्यको क्षमता नै छैन भनिन्छ। तर बजेट भएर पनि कामै नहुनुले मन्त्रालयको प्रशासन तन्त्र मात्र होइन, नेतृत्वमा समेत क्षमता र इच्छा शक्ति नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुमन पन्त, काठमाडौँ।